नमस्ते तथा न्यानो अभिवादन सम्पूर्णमा। आज हजुरहरूमा आज म एउटा विविध तथा संवेदनशील विषय लिएर हजुरहरूको यो फेसबुक वालमा उपस्थित भइसकेको छु। सर्वप्रथम त म नारीलाई सम्मान गर्ने मान्छे, सो आज म नारीको पक्षमा केही बोल्न गइरहेको छु। अर्थात् म विशेष गरी बझाङ र अछाम जिल्लामा मेरा दिदीबहिनी एवं महिलाहरूको ज्यानमाराको रूपमा जरा गाडेर बसेको छाउपडी प्रथाको विरुद्धमा केही बोल्न गइरहेको छु। मलाई विश्वास छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर सेयर गरिदिनुहुन्छ भनेर। सर्वप्रथम त म मेरो देशको सरकार र त्यो सरकारभित्र रहेका कानुनका खेलाडीहरूबीच निराशा प्रकट गर्न चाहन्छु र भन्न चाहन्छु मेरो देशको वर्तमान संस्कृति तथा पर्यटन मन्त्रीज्यूलाई, मन्त्रीज्यू तपाईँ सक्नुहुन्छ भने मेरो देश प्राकृतिक विविधतामा धनी छ। यहाँ कैयौँ ऐतिहासिक र विश्व कीर्तिमान राख्न सक्ने वस्तुहरू प्रचार प्रसारको कमीले कुनै निश्चित कुना काप्चामा मात्र सीमित छन्। यदि तपाईँले सक्नुहुन्छ भने यी कुनै निश्चित कुना काप्चामा सीमित रहेका वस्तुहरूको प्रचार प्रसार गर्नुहोस्, जसले मेरो देशको शिर अझ उच्च राख्न सहयोग गर्नेछ र विदेशीहरूले भन्नेछन् really I am proud of Nepal. र बेनजर भुट्टोले भनेको त्यो अमूल्य line let's visit to Nepal र टोनी हेगनले भनेको त्यो अविस्मरणीय line I never hesitate to say that Nepal is beautiful country in this world. कुनै किताबको पानामा मात्र सीमित नरही विश्व सामु छर्लङ्ग हुनेछ। त्यसैले मेरो देशको सरकार यो छाउपडी जस्तो कुप्रथा एवं विकराल प्रथालाई हटाइदिनुहोस्। यो प्रथालाई यसरी हटाइदिनुहोस् कि जसबाट थाहा होस्, आउँदो पिँढीलाई थाहा होस्, महिनावारी एवं रजस्वला भनेको प्राकृतिक प्रक्रिया र प्राकृतिक then हो, जसबाट कुनै प्रकारको प्रभाव पर्दैन। कहाँ हुनुहुन्छ बझाङ र अछामका युवा साथीहरू? तपाईँहरूको मन अलिकति पनि झसङ्ग हुँदैन जति बेला मेरा दिदी बहिनीले बाल्यकालमै बुनेको सपना अब पुरा हुन्छ हुन्छ भन्ने उमेरमा यमराजको घरमा गई बास गर्नु परेको छ। हो, मैले पक्कै पनि यस्तो भन्न खोजेको होइन। मैले पक्कै पनि हाम्रा प्राचीन संस्कृतिको संरक्षण गर्नै हुँदैन भन्न खोजेको होइन। मैले त्यस्ता प्राचीन संस्कृतिको संरक्षण गर्नुपर्छ जसबाट आउँदो पिँढीलाई थाहा होस्, आउँदो पिँढीको मनमा थाहा होस्, हो यसको मैले संरक्षण गर्नै पर्छ। This is my responsibility, I should protect this culture. त्यसैले यो छाउपडी छुवाछुत जस्तो विकराल एवं हानिकारक मानव सम्बन्ध बिगार्ने प्रथाको संरक्षण नगरौँ र सबै मिली एकजुट भई एकै स्वरमा भनौँ, हामी सबै नेपाली एक हौँ। यो देशमा एक दिन दुःख व्यक्त गर्ने र अरू दिन अमेरिकन रक्सीसँग मातिरहने कानुनका खेलाडीहरू त धेरै छन्, तर ती खेलाडीहरूलाई हामीलाई कुनै प्रभाव पार्ने छैन। यदि हामी सबै युवाहरूले एकजुट भएर अगाडि बढ्यौँ भने यो देशको विकास छिट्टै नै हुनेछ, यो देश अन्य देशभन्दा विकसित हुनेछ। त्यसैले म मेरो जेनेरेसनका सम्पूर्ण युवा साथीहरूलाई के भन्न चाहन्छु भने जहिले पनि हामी सबै एक हौँ भन्ने मानसपटलमा यो लाइन याद गरौँ र सम्पूर्ण दिदीबहिनीहरू हामी सबैका हुन्, सम्पूर्ण दिदीबहिनीहरू साझा हुन्, सम्पूर्ण दिदीबहिनीहरूको हामीले संरक्षण गर्नुपर्छ, त्यो हाम्रो उत्तरदायित्व हो। र हामीले अन्तिममा एउटै स्वरमा भन्नै पर्छ, I felicitate to the women. धन्यवाद।